निर्वाचन आयोगले सरकारलाई प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन बुझाएको छ। आइतबार बालुवाटारमा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी नेतृत्वको टोलीले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन हस्तान्तरण गरेको हो। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा आयोगप्रति आभार व्यक्त गर्नुभएको थियो। आयोगले गरेको कामलाई इतिहासले धेरै उच्च मूल्याङ्कन गर्ने प्रधानमन्त्री कार्कीले बताउनु भएको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। हालैको निर्वाचन सुशासनको हिसाबले अहिलेसम्मकै सबैभन्दा राम्रो निर्वाचन भएको महसुस सरकारले गरेको गृहमन्त्री अर्यालले बताउनुभयो। सो क्रममा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी, आयुक्तहरू डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा तथा आयोगका सचिव कृष्णबहादुर राउत लगायतका साथै गृहमन्त्री तथा कानुन मन्त्री लगायतको उपस्थिति रहेको थियो।
मान्य आयुक्तज्यूहरू लगायत सचिवज्यू र समग्र त्यहाँको टिम यहाँ आउनुभएको थियो। उहाँहरूले निर्वाचन आयोगले निर्वाचन सम्पन्न गरेको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ उपलब्ध गराउनु भएको छ र यो निर्वाचन पहिलाको भन्दा धेरै राम्रो निर्वाचन भयो। निर्वाचन सुशासनको हिसाबले अहिलेसम्मकै सबभन्दा राम्रो निर्वाचन भएको कुरा हामीले महसुस गऱ्यौँ र प्रधानमन्त्रीज्यूले अहिलेको प्रमुख निर्वाचन आयुक्त र मान्य आयुक्तज्यूहरू लगायत निर्वाचन आयोगको समग्र टिमलाई एकदमै धेरै आभार प्रकट गर्नुभएको छ र यो इतिहासमा सुनौलो अक्षरले नाम लेखिनेछ। उहाँहरूले गरेको कामलाई चाहिँ इतिहासले धेरै उच्च मूल्याङ्कन गर्नेछ भन्ने कुरा उहाँले चाहिँ त्यो सन्देश दिनुभएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।